सम्पूर्णमा नमस्कार। आज पाथीभरा क्षेत्र विकास समितिको केही कुरा छलफल गर्नेछु। केही समय अगाडि पाथीभरामा पनि झडप भएको थियो। केही समय अगाडि पाथीभरामा केवलकार बनाउने र नबनाउने बीच झडप भएको थियो। त्यो झडपले गर्दा ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पनि निकै सुनसान बनेको थियो। बिस्तारै बिस्तारै भए पनि ताप्लेजुङमा भक्तजन आइराख्नु भएको थियो। तर यहाँको स्थानीय लिम्बूवासीहरूले फेरि आन्दोलन गर्ने निर्णय गरेको छ। हामीले छोटो मिठो क्लिपहरू हेरौँ।
केवलकार निर्माण गर्दैमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ यहाँको हाम्रो मुन्धुमी स्थल, यहाँको चाहिँ लिम्बू समुदायको ऐतिहासिक धार्मिक पहिचानहरू चाहिँ ध्वस्त हुँदैन। केवलकार बनाउनुपर्छ र केवलकार बनाउने सँगसँगै यहाँको स्थानीय लिम्बू समुदायको इतिहास, धर्म, संस्कृतिलाई संरक्षण पनि गर्नुपर्छ, जोगेर्ना पनि गर्नुपर्छ। 2072 सालदेखि होला यो सुरु भएको। मलाई लाग्छ पाथीभरा क्षेत्र विकास समिति चाहिँ एउटा नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत भएको एउटा विकास समिति भएको कारणले नेपाल सरकारले गरेको निर्णयको विरुद्धमा पाथीभरा क्षेत्र विकास समिति जान सक्दैन। त्यसो गर्दा केवलकार बनेर बनाउने सवालमा पाथीभरा क्षेत्र विकास समितिले रोकेर रोकिनेवाला छैन। यो कुरा चाहिँ हामी सबै क्लियर हुनुपर्छ। अनि अर्को चाहिँ के हो त, बनाउँदाखेरि चाहिँ साँच्चै यहाँको चाहिँ मुन्धुमी स्थल ध्वस्त हुन्छ त? यहाँको मुन्धुमी स्थललाई ध्वस्त गर्ने गरी त नेपाल सरकार पनि लागेन होला। पाथीभरामा चाहिँ अधिकांश दर्शनार्थीहरू जान चाहनुहुन्छ, देश विदेशबाट आउनुहुन्छ, करिब चाहिँ हामी 60वटा देशभन्दा बढी देशबाट चाहिँ यहाँ आउनुहुन्छ। त्यसो गर्दा केवलकार निर्माण गर्दैमा चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ यहाँको हाम्रो मुन्धुमी स्थल, यहाँको चाहिँ लिम्बू समुदायको ऐतिहासिक धार्मिक पहिचानहरू चाहिँ ध्वस्त हुँदैन। केवलकार बनाउनुपर्छ र केवलकार बनाउने सँगसँगै यहाँको स्थानीय लिम्बू समुदायको इतिहास, धर्म, संस्कृतिलाई संरक्षण पनि गर्नुपर्छ, जोगेर्ना पनि गर्नुपर्छ। मेरो यो कुरा हो। र समय र परिस्थिति अनुसार विकासको चरणहरू त आउँछन्। यसमा चाहिँ मेरो आफ्नो पाथीभरा क्षेत्र विकास समितिको तर्फबाट त के छ भने हामी पहुँच हुनेहरू जो हेलिकप्टरमा आउन चाहनुहुन्छ उहाँहरूलाई हामी माथि डाँडामै चाहिँ हेलिप्याड चाहिँ एउटा व्यवस्थित हेलिप्याड बनाइदिन्छौँ, त्यहीँबाट आएर दर्शन गर्नुहुन्छ। अलिकति चाहिँ पहुँच हुनेहरू आउनुहुन्छ, गाडीको बाटो जहाँसम्म जान्छ त्यहाँसम्म गाडीमा जानुहुन्छ र त्यहाँदेखि केबल कारमा चढेर उहाँहरू माथि पुग्नुहुन्छ। भने अझै अर्को हामी त्यति केबल कार पनि चढ्न नचाहने, नसक्ने र अलिकति हाइकिङ गर्न चाहनेहरूलाई अहिले त ठुलो फेदीसम्म मात्रै जान्छ, काफ्लेपाटीसम्म मात्रै जान्छ। त्यहाँदेखि 2 किलोमिटर माथि हामी हिँड्नुपर्छ गाडी ओर्लेर। त्यो ठुलो फेदी हो जहाँ अन्तिम चाहिँ बास बस्ने ठाउँ छ। त्योसम्म पनि हामीले चाहिँ गाडीको बाटो लगिदियौँ भने हिँडेर जानेहरू हिँडेर जानुहुन्छ, केबल कारबाट जानेहरू केबल कारबाट जानुहुन्छ, हेलीमा आउनेहरू हेलिकप्टरबाट आउनुहुन्छ। तर जसरी अधिकांश चाहिँ भक्तजनहरूलाई पाथीभराको दर्शन हामीले गराउनु छ, त्यसो गर्दाखेरि यो केबल कार निर्माणले चाहिँ यहाँको चाहिँ इतिहास, पहिचान, धर्म, संस्कृतिहरू चाहिँ मेटिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो अवस्था आयो भने चाहिँ नेपाल सरकारले या सम्बन्धित सरकारले यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा राख्दै म मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हवस्।
केबल कार बनाउने र नबनाउने किन विवाद गर्ने? बने पनि भो, नबन्ने पनि भयो, तर यहाँको स्थानीयलाई सोधौँ न, केबल कार बन्छ बन्दैन गाउँ गाउँबाट सोधौँ न। अनि यहाँ निष्पक्ष लोकतन्त्र चाहिँ प्रयोग गरौँ न त, यहाँ भोटिङ राइट गरौँ केवल यस र नोमा होइन। भोटिङ राइट गर्दा चाहिँ हाम्रो धेरै होइन, हाम्रो 95% चाहिँ हाम्रो यस केबल कारमा मतदान हुन्छ। ल म लेखेर दिन्छु, म ठोकुवा पनि गर्छु, म प्रतिबद्धता पनि गर्छु। चाहिँ मुन्दुमीको स्थलको कुराहरू, धार्मिकको कुराहरू राख्नु भएको थियो। म पनि यहाँको स्थानीय हो, त्यसमा उहाँप्रति म चाहिँ उहाँप्रति राखेको त्यसमा पनि मेरो हाम्रो सपोर्ट छ। तर विकास ताप्लेजुङको लागि विकास हुन्छ भने हाम्रो केबल कार बनाउँदैमा सबै विकास कहाँबाट हुन्छ भन्नुभन्दा पनि ताप्लेजुङको एउटा विकास हो। सबैजना यहाँका शुभेच्छुक, यहाँको राजनीतिक दल, यहाँको उद्योग वाणिज्य सङ्घ, व्यापारी, राजनीतिक दलहरूले सबै विज्ञप्ति मार्फत केबल कार आवश्यकता हो। केबल कार बनाउँदै ताप्लेजुङको विनाश हुँदैन। हाम्रो मुकुमलुङ केबल कार, मुकुमलुङ पाथीभरालाई मुकुमलुङ भने अघि हाम्रो पाथीभरा क्षेत्र विकासको कार्यकारीज्यूले प्रष्ट रूपमा भनिसक्नु भएको छ, मैले व्याख्या गर्नै पर्दैन। जस्तै उद्योग वाणिज्य सङ्घको अध्यक्षले भनिसक्नु भएको छ, यहाँका जनप्रतिनिधिहरूले भनिसक्नु भएको छ, राजनीतिक दलको साथीहरूले भनिसक्नु भएको छ। र सबै अघि हामीले केबल कार किन केबल कार हुँदैमा विकास हुन्छ र भन्ने कुराहरूमा यहाँको तमाम हाम्रो माननीयज्यूहरू, राष्ट्रिय सभाको माननीयज्यूहरू आएको बेला हामीले एउटा केबल कार बनाउने र नबनाउने किन विवाद गर्ने, बने पनि भो नबन्ने पनि भयो, तर यहाँको स्थानीयलाई सोधौँ न। अघि हाम्रो सरोज भाइले भन्नुभएको थियो केबल कार बन्छ बन्दैन, गाउँ गाउँबाट सोधौँ न। अनि यहाँ निष्पक्ष लोकतन्त्र चाहिँ प्रयोग गरौँ न त, यहाँ भोटिङ राइट गरौँ केवल यस र नोमा होइन। भोटिङ राइट गर्दा चाहिँ हाम्रो धेरै होइन, हाम्रो 95% चाहिँ हाम्रो यस केबल कारमा मतदान हुन्छ। ल म लेखेर दिन्छु, म ठोकुवा पनि गर्छु, म प्रतिबद्धता पनि गर्छु। तर हामी साथीभाइहरूको उहाँहरूको चाहिँ विरोध हो, माग हो, उहाँलाई सम्मान गर्छु। म यो छुचो बोल्ने पक्षमा म छुइनँ, उहाँहरूलाई पनि सम्मान गर्छु, किनभने आफ्नो अस्तित्वको त कुरा राख्नु पाइन्छ नि त लोकतन्त्रमा। त्यही हिसाबले उहाँ खगेन्द्र दाई लगायत हाम्रो सरोज भाइ, हाम्रो मिहिर बाजेहरू सबै साथीभाइहरू हुनुहुन्छ, ऊ पत्रकारज्यूहरू हुनुहुन्छ होइन। त्यो विषयमा म चाहिँ छुचो नबोलौँ भन्ने हो। अब चाहिँ निर्माण कम्पनीबाट मैले चाहिँ ताप्लेजुङमा केबल कार आवश्यक छ र हामीहरूले चाहिँ केबल कार भनेको अघि हाम्रो क्षेत्र विकास, कञ्चनजङ्घा क्षेत्र विकासको अध्यक्षज्यूले हाम्रो चाहिँ रेस्पेक्टेड हाम्रो चाहिँ विद्वान मान्छे पनि उहाँ, क्षेत्र विकासको त्यत्रो 3 कार्यकाल चलाएको मान्छे, उहाँले चाहिँ लोड छल्लादेखि लिएर के अरे यहाँ तपाईँको वन्यजन्तुको कुराहरू राख्नु भएको छ, राम्रो कुरा राख्नु भएको छ। तर हामीले पोलै पोल लगेर हामी चाहिँ थोरै रुख काटेर, एउटा रुख काटे बराबर 25वटा रोप्ने पनि हामीले कम्पनीले गरेको छ। त्यो हाम्रो पोलै पोल गएर चाहिँ हाम्रो विद्युत इलेक्ट्रिसिटीबाट चल्ने माध्यमले कुनै पनि वन्यजन्तु र रुखलाई वनलाई असर गर्दैन जस्तो लाग्छ। तर उहाँले आफ्नो कुरा राख्नु भएको छ, त्यो पनि जायज छ। र भन्दै मेरो चाहिँ ताप्लेजुङमा केबल कार आवश्यक छ भन्दै मेरो एक दुई शब्दै टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
अझ पनि केबल कार खारिजी भएन भने यसले अर्कै रूप लिन सक्छ, किनकि म पनि यहीँ जन्मेर यहीँ हुर्केको हुँ। हामी सबै यहाँको छौँ, हामी जनजाति आदिवासी। बनाउँदैमा सबै कुरा सक्ने कुरा त हुँदैन, तर यसले पनि अलिकति मापदण्ड राखेर कतिसम्म लानु सकिन्छ भन्ने खालको चाहिँ हाम्रो पनि ध्येय हो। हामी पनि त्यसमा आशावादी छौँ। तर झट्टै त्यहाँबाट त्यो जुन पाथीभरा माताकै आसपास उसकै कार्यक्षेत्रमा चाहिँ दूषित नबनाउँ भन्ने हाम्रो मनोबल हो। त्यसैले गर्दा यो कुनैको धार्मिक मात्रै नभएर यो नेपाली प्रकृति पूजकहरूको विश्वासको केन्द्र भएकोले सकभर नराखिदिउँ, नगरिदिउँ भन्दा यहाँ चाहिँ राज्य पक्षबाट पनि अर्कै खालको चुनौती आयो। यता कुनै साथीहरू कम्पनी लिमिटेडसँग जोडिएर पनि कतिसँग अतिक्रमण भयो, हाम्रो कमिटीसँग पनि त्यो भयो होला, दुई पक्ष भइरहेछ। यो हुनु नदिनुको लागि राज्यको जिम्मेवार हुनुपर्छ, राज्यले सबै कुरा जिम्मेवार लिनुपर्छ। अझ पनि केबल कार खारिजी भएन भने यसले अर्कै रूप लिन सक्छ, किनकि म पनि यहीँ जन्मेर यहीँ हुर्केको हुँ। हामी सबै यहाँको छौँ, हामी जनजाति आदिवासी विविधता पृथ्वीनारायण शाहले नै भनेको कुरा, 12 जात 36 वर्णको साझा भुलबारी देश नेपाल हो भने हामी फुलबारी जस्तो मिलेर सबैको संस्कृति र थाकथलो र त्यहाँको इतिहासहरू बचाउने कि कसैको सिद्ध्याएर मात्रै आफ्नो रोजीरोटीको लागि अगाडि बढ्ने, एकले अर्कोले त्यो जोसँग छ नि उहीसँग मात्रै पछाडि परेर चाहिँ कसैको एउटा संस्कृति विनाश गर्ने हो भने त्यो ठिक छ, कसै हामीले पनि सकेकोले विनाश गरौँला, तर त्यस्तो गर्नु हुँदैन। हामी संविधानदेखि मुनि नै छौँ जस्तो लाग्छ, तर लोकतन्त्रको नाममा गणतन्त्रको नाममा अहिले आएर त के पनि भइरहेछ भन्दा तपाईँ हामी हिजो अस्तिको घटनाहरू हेरौँ, यो हुनु नदिउँ। म सबैभन्दा अनुरोध त्यो गर्न चाहन्छु। अहिले म हाइड्रो पावरको पनि म संयोजक हुँ, अफर तमरको, तमर 5को। त्यसैले गर्दा त्यहाँ पनि सयौँ सुरक्षाकर्मीहरू परिचालित गरिरहेछ, तर निजी कम्पनीले एउटा प्राइभेट लिमिटेडले यसरी गर्छन् भने हाम्रो पनि फर्महरू दर्ता भएको छ, कसैको सुँगुर फर्म होला, कसैको बाख्रा फर्म होला, विभिन्न करोडौँ खर्चेर चाहिँ गरेको होला, त्यही पनि सुरक्षा गर्नु पर्यो, राज्यले त्यो पनि नीति ल्याउनु पर्यो। नभए जोसँग के अरे आर्थिक छ, जोसँग चाहिँ राज्यसँग मिलेर माथि बसेर हाम्रा वरिष्ठ व्यक्तिहरूले हाम्रो मन्त्री क्याबिनेटबाट सबै नै हुन्छ भने त अब हामी जनताले मत दिएर पनि के जनताको आत्मा मरिसके, यो खालको काम नगर्ने सरकारले। सकभर अब बिग्रिने कुरा बिग्रिसके, सुधार पक्षमा लैजाउँ, देशले कतापट्टि मोड्ने हो होइन। हामी पक्ष छौँ, विपक्ष यहीँ छौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ खायौँ, त्यही पाथीभरा माताले दिनरात हामी सम्झिन्छौँ, विश्वास गर्छौँ, मुकुन्द मामाले सम्झेको छौँ, तर उहीमाथि चाहिँ हामीले प्रहार गरिरहेछौँ। यसैमा चाहिँ सबैले सोचौँ भन्ने खालको कुरा राख्दै।
आन्दोलन सशक्त ढङ्गले अगाडि बढ्छ। हामी यो अन्तिम सास मुकुमलुङ युमामाको कसम खाएर भन्छौँ, पाथिभा देवीको कसम खाएर भन्छौँ, हाम्रो प्राकृतिक स्रोत साधन जैव विविधता संरक्षण गर्नको निम्ति, हाम्रो सांस्कृतिक सम्पदा संरक्षणको निम्ति अन्तिम सास आउँदैसम्म हामी लोकतान्त्रिक विधि प्रक्रिया अनुसार हामी आन्दोलन गर्छौँ, आवाज उठाइराख्नेछौँ।